चुनाव नजिकिँदैछ र सबै लगानीकर्ताको मनमा एउटै प्रश्न छ, बजार अब कता जाला?
प्रश्न उठ्छ, अब बन्ने नयाँ सरकारले शेयर बजारलाई कस्तो असर गर्ला त?
तर एउटा विश्लेषणले दिने जवाफ अलि फरक छ। सायद हामीले सोचे जस्तो छैन। मुख्य कुरा के हो भने बजारलाई चलाउने फ्याक्टर अब बन्ने सरकार नहुन सक्छ।
किन यस्तो भनिँदैछ त? यसका पछाडि दुईवटा मुख्य कारण छन्।
पहिलो कारण त राजनीतिक अस्थिरता नै हो। यसले नयाँ सरकारको प्रभावलाई सीमित गर्न सक्छ।
हेर्नुहोस् न, पहिलेको तीन दलीय शक्ति सङ्घर्षमा अब अर्को शक्ति थपिएको छ।
भनेपछि शक्ति बाँडफाँडले गर्दा स्थिर सरकार बन्न गाह्रो छ, नीति नियम बनाउने मुस्किल पर्छ।
ल, राजनीतिले खासै असर गर्दैन भने बजारलाई चलाउने शक्ति चाहिँ के हो त?
बजारले आफ्नै बाटो समातेको छ, आफ्नै डिमान्ड र सप्लाईको नियमले चलिरहेको छ।
नेप्सेको पछिल्लो चक्र हेर्दा यो कुरा छर्लङ्ग हुन्छ, बजार आफ्नै गतिमा चलेको छ।
अहिले बजारको बुल रनमा देखिएको चुनौती पनि बाहिरी होइन, भित्रकै हो।
मतलब बजारसँग अब आफ्नै शर्तमा अघि बढ्नुको विकल्प नै छैन।
त्यसैले लगानीकर्ताका लागि सन्देश के हो भने राजनीतिको पछि नलागौं, बजारकै चाल हेरौं।
तर अन्तिममा एउटा ठूलो प्रश्न बाँकी नै रहन्छ, के बजारको यो आफ्नै शक्तिले राजनीतिक अस्थिरतालाई जित्न सक्ला?